हेलो नमस्ते गाइज, म चाहिँ यो ठुलो दाना होइन, हुसिङ नभनौँ अथवा हुसिङ राम्रो दाना हो रुद्राक्ष, यो चाहिँ आज रोप्नु पर्नेछ।
के गर्न आँट्यौ? त्यहाँ पनि जान्ने बेला भइहाल्छ त। यो खोजेको
भाइ यताबाट पक्र त, अनि रोप्नु लानुको लागि काट्दैछु है गाइज। अब यो चाहिँ होइन, तल गाड्ने भाग चाहिन्छ नि त।
अलिक माथिबाट काट्नु,
अनि
माथितिरदेखि काट्दा हुन्छ त।
यो चाहिँ आज रोप्ने हो। चोरले साह्रै चोरिदियो, चोरेको। यसको पनि होइन ठुलो मूल छ, धेरै जरा आएको छ। यसलाई पनि आज टक्क रोप्ने भनेर साउन महिनाको आज 21 गते ठ्याक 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 पारेर है भाइ। ल हेलो welcome. अनि यहाँहरूले सन्चै होला, कस्तो हुनुहुन्छ, के छ? मेरो युट्युबमा चाहिँ यहाँहरूले पनि टक्क गएर बिरुवा कसरी रोप्ने, कत्रो रोप्ने हेर्नु होला। अनि मेरो भाइले चाहिँ यहाँ एउटा राम्रो बिरुवाको काट्दैछ कलमी। अस्ति मैले हानेको थिएँ, 1 महिना 2 महिना भयो होला यो गरेको, धेरै जरा हानेको छ। सो यही अब भाँचिसकेको छ भाइले। खुकुरी खसा त केटा। ओके छोड्दै। यस्तो हो नि त रोप्नुपर्ने बिरुवा होइन।
57
टक्क के अरे फ्याँक्दै त्यो।
57 भयो। 38।
म त यस्तै मात्रै रोप्छु नि त, अहिलेको साल त प्रायः यस्तै मात्रै रोपेको क्या यो साल चाहिँ।
नजिकमा यो चाहिँ उसलाई नि मैले सिकाएको क्या, नजिकमा तिम्रो बगानमा त्यसो गर भनेको।
ए यस्तो बिरुवा चाहिँ
यही लैजाउँ क्या हो त दलान?
लान्छौ तिमीलाई के अरे घिस्याएर घिस्याएर बाइकमा।
खै यो त नजिक भए चाहिँ
आमामामा, यो हो नि त रोप्ने।
ए यो तल तल यहाँ काट कि
यो चाहिँ खास गाई चाहिँ मैले मेरो चोरले दुईवटा बिरुवा चोरिदिएको छ।
यो यति चाहिँ काटिदियो अनि माथि मात्रै लगाउने।
अनि दुईवटा चोरेर लगेको कारणले गर्दाखेरि त्यो चोरेको ठाउँमा चाहिँ मैले
पावर तान्ने हुँदैन नि त फेरि, पावर तान्ने चाहिन्छ नि त ठुलो।
त्यहाँदेखि उसले त भइहाल्छ नि,
ठ्याक्क लगेर टक्क रोप्ने हो।
सक्दैन पावर तान्ने, यहाँ रोपेको चाहिँ हुन्छ।
यो त सर्लै सर्छ नि।
साथीहरूले पनि यो मन परिराखेको छ, उहाँहरूले पनि कृषक बन्ने लक्ष्य राख्दैछ। उहाँ चाहिँ काठमाडौँ गौरीघाटमा ठुलो चार तले घर भएको उमेश श्रेष्ठ हो।
कृषक हो त, व्यापारी नि कृषक नि हो। मात्रै
अनि रुद्राक्षकै पैसाले उहाँले चाहिँ त्यसो गरेको छ।
हेर
मैले पनि उहाँकोले जस्तै पैसा कमाऊ, घर बनाऊ, गाडी चढाउँ भन्ने हेतुले चाहिँ होइन यस्तो कलामीहरू कृषकको रूप भएर गर्दैछु।
दाजु,
नजिकमा चाहिँ हौ मेसी, तपाईँको बगानमा यस्तो गर्ने कि अनि दामी सिप सार्ने
त्यस कारणले उहाँलाई चाहिँ यो त 50,000 दिँदा पनि म दिँदिनँ दाइ भाइ, 50,000 यो 2 वर्षमै फलिहाल्छ यो,
लानु पनि कसले यो सक्छ त्यो बोक्नु पनि
बोक्नै नसक्ने नि।
सक्दैन।
उता गाडीमा मात्रै।
ल यसो छ है देवीटार चाहिँ गाई चाहिँ हाम्रो चिचिला 5 देवीटार हो।
तर हुन्छ यो नि, हामीले अहिले लगेको अनि 2 वर्षमा भइहाल्छ यत्रो।
ल
मेरो पोहोर यहाँ रोपेको
होइन पोहोर लगेको अनि झन् यत्रै रुख भइरहेछ
यस्तो यस्तो
भइहाल्छ,
हुन त,
रुद्राक्षहरू थेप्चो थेप्चो
हुन्छ क्या।
तर यो जरा देखेर चाहिँ लोभ लागेको क्या अरूभन्दा पनि।
फल्दैछ। यो हाम्रो चिचिला 5 देवीटार भनेको चाहिँ एकदम रुद्राक्षको लागि फेमस ठाउँ हो।
जराले चाहिँ
लहरा राख्ने चिसो राखिदिने बित्तिकै आइहाल्छ।
हामी कृषिमा चाहिँ अलिकति क्रान्तिकारी पनि छौँ होइन,
तर फिर्के चाहिँ घुमाउनु पर्छ यसलाई नि।
घुमाउने। अहिले चाहिँ हामी टु गाइज होइन, हाम्रो Sunil sir and me going to बिरुवा रोप्नु जाँदैछौँ होइन। खास गरी चाहिँ चोरले अत्यन्तै मसिनो बिरुवा रोप्दा चाहिँ धेरै दुःख दिएको कारणले अहिले ठुल्ठुलो बिरुवाहरू मैले रोप्नु पर्ने भयो। अलिकति कृषि क्रान्तिमा चाहिँ अलि नौलो तरिकाले गर्नु पर्यो नि त भनेर गाइस आजको भ्लगमा चाहिँ म यो रुद्राक्षको बिरुवा रोप्नु गएको। अब कस्तो तरिकाले रोप्छु के हो हेर्नु होला, यहाँहरूले पनि सिक्नुहोस् होइन। मागेर खानु होइन, सिकेर खानु, तर चोरेर नखानु भन्छ क्या जिन्दगीमा नि। अनि तर मान्छे चाहिँ अहिले भ्रष्टाचार, अत्याचार अनि हिंसा, हत्या, काटमार, लुटपाटमा अघि बढिरहेको छ। गरेर खानु अल्छे भयो होइन। अनि त्यस्तालाई चाहिँ सरकारले पनि कारवाही गर्दैन। त्यस्तै कारवाही नगरेको कारणले चाहिँ अहिले जनताहरू नै फटा भइसकेको छ नि त। अनि ग्रास लेभल हामी चाहिँ फुड लेभलदेखि चाहिँ जनताहरू चाहिँ पक्का कृषक बनेर कृषिमा अलिक ध्यान दिएर अघि बढेर मिहिनेत परिश्रम गरेर चाहिँ एकदम बिउ बिजनहरू किनेर मागेर रोप्दा पनि भयो नि त। त्यसो गर्दा चाहिँ हाम्रो धेरै फ्युचर राम्रो हुन्छ अनि देश पनि उन्नति हुन्छ, समृद्धि नेपाल भन्छ, त्यो चाहिँ त्यसरी हुने हो नि त गाइज। र यो सबैले यसरी गरेर मिहिनेत परिश्रम गरेर चाहिँ अनि नराम्रो सोचहरू नराखिकन चाहिँ हरेक पेसा गरेर खाने पर्यो कृषिमा। यही भन्न चाहन्छु है गाइस म। कि कसो सनिल भाइ?
ठिकै हो।
ठिकै मात्रै सही हो, ब्रोको कुरा चाहिँ सही हो भन न।
अच्छा।
ल ल, हेलो welcome guys. अहिले चाहिँ हामी रोप्ने ठाउँमा, बिरुवा रोप्ने ठाउँमा आइसकेको छौँ। यहाँ बिरुवाहरू देखिरहेको छ ठाउँ ठाउँ यत्रो द्राक्षको बिरुवाहरू मेरो भाइले बोकेर ल्याइसकेको छ।
टन्नै रोप्नु।
म पनि जाँदैछु। अब यो मुनतिर रोप्ने हो। यहाँ चाहिँ अहिले एकछिनमा हामीले खाने खालको च्याउ पनि रहेछ। टक्क यो च्याउको चाहिँ आज होइन फ्राई गरेर खाने हो। एकछिन यतै छ हेरे। रातो हुनुको कारण चाहिँ खास यसरी किराले खाइदिएको रहेछ नि त। अनि खेती किसानमा पनि कहिले मान्छे, कहिले किट पतङ्ग, कहिले के के। यो चाहिँ गाई जस्तो चोरेर लगेको यहाँदेखि भाँचेर कलमी गरेको थिएँ। बिरुवा चाहिँ यहाँबाट चोरी भएको क्या। ए है कस्तो राम्रो रोपेर कति स्ट्रगल गरेर जगाएको थिएँ नि त। अनि ए यो ठाउँबाट चाहिँ बिरुवा उखालेर खाल्डो बनाइदिएको छ। अनि अब रोप्नु पर्यो फेरि। अनि तपाईँहरूको गाउँ समाजमा पनि यस्तो मान्छे होला जो उसलाई रोप्नु मन लागेको चिज नमाग्ने, अनि चाहिँ चोरेर हिँड्ने होइन, अनि चाहिँ घटना घटाउने, राम्रो नराम्रो कामहरू गर्ने, त्यस्तो चाहिँ हाम्रो समाजमा पनि छ। यो चाहिँ अब विश्वको मान्छे त के छ को नि थाहा छैन, तर हाम्रो यो चिचिला 5मा चाहिँ यस्तो देखियो शङ्करचौकमा चाहिँ। तर पनि म हरेस खाँदिनँ, किनभने एक दुईवटा चोर्दै गर्छ, सङ्घर्ष गर्दै गर्ने हो, भगवान्ले देखि नै रहेछ। टक्कै गरेर आएको चाहिँ साह्रै मलाई चोरले दुःख दियो। अनि यो ठुलै बिरुवा रोपेपछि चाहिँ अब चोर्दैन कि भनेर अब नेपालमा चाहिँ खोर्सानीको बोटै चोर्ने, सागको बोटै चोर्ने देशमा जन्म लिएछ, के गर्नु, यस्तै छ चलन। तर अब सिकोस् गरेर खानु, म त्यही भएर युट्युबमा चाहिँ यसै गरी काम गरेर खाऊ, साथीको चोरेर नखाऊ भन्नुको लागि चाहिँ यो मैले भिडियो बनाएको हो। बिरुवाहरू हरेक बोट बिरुवा रोपेर अर्थतन्त्र गर, तर चोर्ने ढाँट्ने काम बन्दै नगर, सबैभन्दा राम्रो सल्लाह त्यो हो होइन। खोइ अहिलेको प्लास्टिक
त उफ उफ पर त्यो
यसको डोरी कहाँ राखी खोलेन।
डोरी उ त्यो पर छ।
अब यसले चाहिँ गाइस यहाँ नै बाँध्नुपर्ने हुन्छ, किनभने लड्न सक्छ नि त। यसो गरेपछि लड्दैन, डोरी सोरी पनि केही पर्दैन। अब माथिबाट पानी अलिअलि मल लाउँछु है ल। यो कालो मलहरू जङ्गलको कालो मल भनेको चाहिँ ठुठा ठुटी मकैको मल हो क्या भाइ यो। त्यसरी लागिराख्नुपर्छ नि त। पानी पनि परिरहेछ नि आज।
अँ जस बिरुवा रोप्नु चाहिँ पानीले साथ दियो।
अब यो पानीले फेरि टक्कै भिजाउनु पर्छ। रोप्ने हो। यो पानी चाहिँ अब यसरी बिरुवा रोपेपछि चाहिँ फेरि यस्तै जागे पनि हो असर। साउनको महिनामा चाहिँ अब एक हप्ता दिन जति चाहिँ कति दिन अरे, हप्ता दिन 15 दिन चाहिँ फिर्के घुमाइराख्नुपर्छ।
हप्ता दिन।
छहारी लाउनु पर्दैन यतिको बिरुवालाई। फिर्केले भेट्यो भने हुन्छ जस्तो लाग्छ मलाई होइन।
यो झोडी चाहिँ मारिदिनुपर्छ। यस्तोले चाहिँ के हुन्छ, गफ गफ बाफ लाएर बिरुवा यस्तो खोपमा लगाइदिइराख्नुपर्छ। यसले चाहिँ तातो चिसो बनाइदिन्छ क्या माटोले। ल यस्तै छ है स्ट्रगल तेरो भाइ।